हेलो, गुड मर्निङ, नमस्कार। स्वागत गर्दछु यो नयाँ भिडियोमा। आज पुस 1 गते मङ्गलबारको दिन हामी इलाम सेमिचोङमा रहेका छौँ र यहाँ आमासा उपचार गर्दै बसेका छौँ। हामी तिनजना, हिमालदेवी बहिनी अनि धीरेन बाबा अनि म। बिरामीहरू चाहिँ धेरै आउनुहुन्न, लगभग दिनमा कहिले 4 जना, 5 जना, 6 जना त्यस्तै आउनुहुन्छ र उहाँहरूलाई नै उपचार गर्दै हामी रहेका छौँ है। हाम्रो सेमिचोङ बाहिर चाहिँ बिहानै उज्यालो घाम लागिरहेको छ। यहाँ चाहिँ हाम्रो पानी धारा रहेको छ। यहाँ बाबाले चाहिँ खाजा बनाउँदै हुनुहुन्छ बिहानै, बिहानको खाजा के बन्दैछ?
चना र सयवटा गुण पकाउँदै गरेको सब्जी।
चना र न्युटेला। के भन्नुभयो यसलाई?
सयवटा गुण।
सयवटा गुण। ल, हामी चाहिँ यहाँ यो भुजा मात्रै खाएको, भुजाले मात्रै भएन कि अब त्यो पनि खाजा जो अब त्यो पनि पकाउँदैछौँ। हाम्रो यहाँ पूर्णिमा बहिनी पनि आउनु भएको छ। नानी, नानी यता हेर्नु। अहिले कपाल धोएर चिसो छ कपाल चाहिँ, बिस्तारै सुक्छ। अहिले चाहिँ हाम्रो खाजा तयार भएको छ। न्युटेला पनि। आमासा हिलिङ हुँदैछ अहिले चाहिँ हिमाली बहिनीले। हिमाली बहिनीले अहिले चाहिँ किबी फल तास्दै हुनुहुन्छ है। दिउँसो घाम ताप्दै नै बसिरहेको छौँ। बेलुका भएको छ, आज बेलुकाको खाना बनाउँदैछौँ बाबा र म। हाम्रो आजको खाना सब्जी चाहिँ आलु र यो के पो अरे यो टुक्रुसे छ। अनि यहाँ दाल पकाउन लाग्दैछौँ, दाल चाहिँ यहाँ छ। अनि खाना पाकिसकेको छ कुकरमा यहाँ पर। ए अहिले बेलुकाको चाहिँ भाँडा माझिँदैछ है अब।
यो पानी त खोलेर त्यो धुनुपर्छ, तल्लोको पानी पनि धुनु हुँदैन। यो त खोलेर
पानी त ठुलै छ नि, एकछिन भए पनि धुनुपर्छ। मान्छे त धेरै छैनौँ, तर भाँडाकुँडा त धेरै छ। कहाँदेखि आयो यत्रो भाँडाकुँडाहरू जुठो? होइन हौ।
राम्रो सुनिँदैन के लाटा जस्तो।
हजुर।
गाह्रो
ल।